साइन्सेससँग रिलेटेड एउटा प्याक अस्पताल हो। एउटा न्युरो यो साइन्समा हेर्ने अस्पतालमा हाम्रो सायद एउटा मात्रै अस्पताल पर्छ। अरू अस्पतालहरूले चाहिँ न्युरो अस्पताल लेखे पनि उनीहरूले सम्पूर्ण विधाहरू चाहिँ हेर्ने गर्नुहुन्छ होइन। हाम्रोमा चाहिँ कस्तो भने म चाहिँ न्युरोलोजिस्ट हो। हामी न्युरोलोजिस्ट चाहिँ टोटल 5जना छौँ। नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि एउटै इन्स्टिट्युटमा बिहानदेखि बेलुका र फुल टाइम गर्ने न्युरोलोजिस्ट भएको संस्था यो मात्रै हो। सबैभन्दा बढी न्युरोलोजिस्ट भएको संस्था हाम्रो यो मात्रै हो। टिचिङभन्दा पनि बढी छ हाम्रो। टिचिङमा 4जना हुनुहुन्छ, हामी 5जना छौँ होइन। हामीले चाहिँ किन चाहियो भने बिरामीहरूले विश्वास जित्न सकिरहेका छौँ। बिरामीहरू पनि विश्वास अनुसारले हाम्रो ट्रिटमेन्टले खुसी भएर नै आइराख्नु भएको छ, जसको कारणले गर्दा भिड बढी भयो। हामीले आवश्यकता अनुसारले जुन तरिकाले टाइम दिनुपर्ने थियो त्यो अनुसारले दिन भ्याइरहेको नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो भने एकजना मेन पावर रिसेन्टली नै थप्यौँ होइन। र हाम्रो न्युरोलोजीमा के हुन्छ भने चाहिँ कस्तो भने अरू फिजिसियनहरूले होइन र इभन हाम्रो सर्जरीबाट पनि के हुन्छ भने इमेजिङ गरेर लक्षण अनुसारले इमेज देखेपछि सिद्धिहाल्यो। त्यसपछि चाहिँ प्रब्लम कहाँ आउँछ भने इमेजिङ देख्यो तर लक्षण चाहिँ छ भने चाहिँ त्यसपछि हाम्रो रेस्पोन्सिबिलिटी आउँछ। अनि त्यस्तोमा चाहिँ हामीले चाहिँ बिरामीसँग यो अन्तर्वार्ता लिन्छौँ, हिस्ट्री भन्छौँ। अनि त्यसपछि चाहिँ बिरामीको लक्षण अनुसारले हामीले पत्ता लगाउँछौँ। जस्तै कुनै टाउको दुख्ने मान्छेको कुरा गऱ्यो भने चाहिँ उसलाई टाउको दुख्ने समस्या अधिकांश रूपले माइग्रेन हो, तर माइग्रेनमा सिटी स्क्यान, एमआरआई, इइजी जे गर्छौँ सबै नेगेटिभ आउँछ। त्यो केले हो? हिस्ट्रीले दिने हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने बाहिरतिर चाहिँ इमेजिङ गरिदियो, औषधि दियो, छोडिदियो। हाम्रो चाहिँ त्यो हुँदैन। हाम्रो टिममा के राम्रो छ भने चाहिँ र बिरामीलाई के सहुलियत पनि दिइरहेका छौँ भने चाहिँ जस्तो चाहिँ एउटा कुनै केस मसँग आउनुभयो, मैले हेरेँ, मैले सर्जिकल केस भनेर लाग्यो, सर्जन कहाँ पठाइदियो भने हाम्रोमा चाहिँ त्यो सर्जरीमा रिफर गरेको एक्स्ट्रा चार्ज लाग्दैन। त्यही पूर्जाले बिरामी अर्को उसमा डिपार्टमेन्टमा पनि हेर्न पाउँछ। त्यसमा चाहिँ हाम्रो न्युरोलोजी, न्युरोसर्जरी, न्युरो इन्टरभेन्सन र पेन क्लिनिक, यो उसमा चाहिँ इन्टर डिपार्टमेन्टमा चाहिँ एउटा बिरामीले एउटा टिकट काटेपछि चाहिँ त्यसको अर्को शुल्क चाहिँ लाग्दैन। त्यो चाहिँ हाम्रो अस्पतालले मात्रै छ, अरू कुनै पनि अस्पतालमा छैन। एउटा न्युरोलोजीबाट सर्जरीमा जानु पऱ्यो या सर्जरीबाट अर्कोमा जानु पऱ्यो भने चाहिँ एक्स्ट्रा चार्ज चाहिँ लाग्छ। र चाहिँ हाम्रोमा चाहिँ एउटा यो 5जना टिम किन राख्यो भने चाहिँ कस्तो नि न्युरोलोजीमा डायग्नोसिस बनाउन त्यति सजिलो हुँदैन कुनै कुनै कन्डिसन्समा। त्यस्तोमा के गर्छौँ भने हामी बिरामीसँग कुरा गर्छौँ अनि डायग्नोसिस बनिरहेको छैन भने हामी टिममा बस्छौँ, टिममा बसेर डिस्कस गर्छौँ र त्यसबाट धेरै जसो टाइममा डायग्नोसिस निस्किन्छ पनि है। र त्यसको साथसाथै हामीले चाहिँ साथीहरूलाई चाहिँ हाम्रो कलिग्सहरूलाई साथीहरूलाई चाहिँ अनलाइनबाट चाहिँ बाहिर इन्डियामा चाहिँ ट्रेन पनि गराइरहेका छौँ। हामीले चाहिँ न्युरोलोजीबाट चाहिँ हामीले जति सक्यो नेपालमा चाहिँ छ नि सबैभन्दा सर्वश्रेष्ठ तरिकाले दिने प्रयास गरिरहेका छौँ र बिरामीको विश्वास जितेको कारणले गर्दाखेरि पनि हाम्रो बिरामीहरू पनि पहिलोको भन्दा बढ्दै गइरहेको पनि छ।